आन्दोलनको निम्ति, समाजवादी क्रान्तिको निम्ति आवश्यक पर्ने पार्टी निर्माणतिर अगाडि जाने, अरूभन्दा भिन्न विचारको हिसाबले, राजनैतिक कार्यदिशाको हिसाबले, सङ्गठनात्मक संरचनाको हिसाबले, कार्यशैलीको हिसाबले, हाम्रो स्पिरिटको हिसाबले हामी एउटा क्रान्तिकारी कम्युनिस्टकै रूपमा रहिराख्ने या अन्य बुर्जुवा पार्टीहरू जस्तै, अरू अवसरवादी पार्टीहरू जस्तै बिस्तारै बिस्तारै विचारबाट पनि स्खलित हुँदै जाने, कार्यशैलीमा पनि ढिलाढाला हुँदै जाने र हामी बिस्तारै बिस्तारै निजी स्वार्थतिर उत्प्रेरित हुँदै जाने, सामूहिक स्वार्थ र सामाजिक रूपान्तरणको कामलाई बिस्तारै बिस्तारै सहायक एजेन्डामा धकेल्दै जाने भन्ने एउटा ठुलो प्रश्न आज हाम्रो पार्टीको अगाडि छ। तपाईहरु सबैलाई थाहा छ, हामीले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने क्रममा जहिले पनि एउटा निश्चित अवधिसम्म सुधार, निरन्तरतामा काम गर्ने र एउटा निश्चित बिन्दुमा पुगेपछि त्यहाँ क्रम भङ्ग गर्ने र नयाँ प्रक्रियाको सुरुवात गर्ने यो काम हाम्रो पार्टीले र हाम्रो आन्दोलनले गर्दै आएको छ। र हामी माओवादीहरूको एउटा वैचारिक विशेषता र माओवादी पार्टीको एउटा चरित्र जस्तै बनेको छ। चाहे त्यो 46 सालको ऐतिहासिक जनआन्दोलन पछि हामीले गरेको एकताको प्रयासको कुरा होस्, चाहे त्यो 52 सालमा जनयुद्धको ऐतिहासिक पहलकदमी गर्ने निर्णयको कुरा होस्, चाहे त्यो 63मा शान्ति सम्झौताका निम्ति गरिने पहलकदमीको कुरा होस्, अनि पार्टी एकताका अन्य प्रक्रिया हुँदै अन्तत हामीले फेरि नेपालमा एउटा विशाल कम्युनिस्ट आन्दोलन तयार पार्ने, एउटा शक्तिशाली कम्युनिस्ट पार्टी तयार पार्ने उद्देश्यका साथ हामीले गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउने पहल हो। यी सबै प्रयोगहरू, यी सबै ठुल्ठुला प्रयोगहरू हुन् र यी प्रयोगको क्रममा हामी सफलता र असफलता, उपलब्धि र क्षति दुईटै हामीले बेहोरेका छौँ र द्वन्द्वात्मक भौतिकवादको दार्शनिक मान्यता अनुसार प्रकृतिमा, मानिसहरूको सोच्ने तरिका र चिन्तनमा अनि समाज विकासको क्रममा पनि त्यहाँ जुन गति हुन्छ, जहाँ ती ठुल्ठुला उपलब्धि र ठुल्ठुला क्षतिकै बिचबाट त्यो अगाडि बढ्ने गर्छ। तपाईँ प्रकृति विज्ञान हेर्नुभयो भने पनि, समाज विज्ञान हेर्नुभयो भने पनि, मानिसको सोच्ने तरिका र चिन्तन प्रक्रियाको मनोविज्ञानलाई हेर्नुभयो भने पनि त्यहाँ उतार चढाव, क्षति, उपलब्धि हुँदै हुँदै नै त्यो अगाडि बढेको हुन्छ। हाम्रो पार्टी पनि त्यसरी नै अगाडि बढ्दै आएको छ। र पछिल्लो चरणको कुरा गर्दा अरू पुरानो कुरा धेरै गर्न अहिले सम्भव पनि छैन। हामीले शान्ति प्रक्रियामा आइसकेपछि र अबको केही अवधि शान्तिपूर्ण र प्रतिस्पर्धाको राजनीतिबाट समाजवाद निर्माणको आधार तयार पार्ने उद्देश्य हाम्रो पार्टीको उद्देश्य बनिसकेपछि अब नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाउनु उचित छ र एउटै शक्तिशाली कम्युनिस्ट पार्टी बनाइयो र त्यो पार्टी जनअनुमोदित भयो, जनताको समर्थन प्राप्त भयो भने वैधानिक ढङ्गले हामी समाजवादतिर देशलाई लैजान सकिन्छ। हामीले दशकौंसम्म कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनाउन सकिन्छ भन्ने सपना देख्यौँ। हामीले त्यो सपना देख्यौँ र हामीले त्यति बेला के भन्यौँ भने हामी वाम गठबन्धन गर्दै पार्टी एकतामा जाँदा अन्तत त्यो पार्टीलाई हामी क्रान्तिकारी मार्क्सवादी तरिकाले नै नेतृत्व गर्न सक्छौँ। त्यहाँभित्र भएका इमान्दार कम्युनिस्टहरूको विश्वास जितेर त्यसको नेतृत्व पनि क्रान्तिकारी लाइनतिरै अगाडि बढाउन सकिन्छ र त्यसको नेतृत्व पनि सही विचारमा नै लिएर जान सकिन्छ भन्ने हामीले विश्वास गऱ्यौँ। म यसको पनि लामो व्याख्या त अहिले गर्न चाहन्न र हामीले त्यसो गऱ्यौँ र यसको प्रस्तावक हामी नै भयौँ। जसरी म आज तपाईहरुसँग उभिएर यो प्रशिक्षणमा कुरा गर्दै गर्दा हिजो एकता केन्द्र निर्माण 46 सालको आन्दोलनपछि विभिन्न माओवादी कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्ने कुराको म प्रस्तावक थिएँ। त्यसमा लामाजी, निर्मल लामाजीले नेतृत्व गरेको पार्टीदेखि मोहन विक्रमजीले नेतृत्व गरेको पार्टी, रूपलाल विश्वकर्माले नेतृत्व गरेको पार्टीदेखि अन्य पार्टीहरू समेतलाई एकतामा ल्याउने र कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकृत गर्ने प्रस्तावको प्रस्तावक म आफै थिएँ। अनि 52 सालमा जनयुद्धतिर अब पार्टीलाई आन्दोलनलाई लैजानुपर्छ भनेर जनयुद्धको प्रस्तावक पनि म आफै थिएँ। अनि 62-63 सम्म आउँदा अब हामी संविधान सभाको निम्ति र गणतन्त्रको निम्ति अन्य बुर्जुवा पार्टीहरूसँग पनि कार्यगत एकता गरेर राजतन्त्रका विरुद्ध गणतन्त्रको निम्ति आन्दोलन गर्नुपर्छ भन्ने प्रस्तावको प्रस्तावक पनि म आफै बन्ने मलाई अवसर जुट्यो। मैले त्यति बेला 7 राजनीतिक दलका नेताका रूपमा गिरिजा प्रसाद कोइरालासँग लामो छलफल गरेर नेपालको राजनीतिलाई नयाँ कोर्सतिर लैजानको निम्ति अब संविधान सभामा जानुको विकल्प छैन, गणतन्त्रमा जानुको विकल्प छैन, राजतन्त्रको अन्त्यको निम्ति पहल लिनुको विकल्प छैन भन्दा चाहिँ म त अहिले नै यो भाषा बाहिर बोल्न त सक्दिनँ, तर म तपाईसँग कमिटमेन्ट गर्छु, अब यो नेपाललाई तपाईँले भनेकै ठाउँमा पुर्याउने भनेर गिरिजाले भनेपछि 12 बुँदे समझदारी बनेको थियो। त्यसको प्रस्तावक पनि म नै थिएँ। तपाईँहरूलाई थाहा छ, संविधान सभा भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भयो र गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्ने अवसर पनि मलाई प्राप्त भयो। यो नेपाली जनता र नेपालका क्रान्तिकारी कम्युनिस्टहरूको ठुलो योगदान, हजारौँ शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू र लाखौँ जनताको भरोसा र विश्वासका कारणले नै सम्भव भयो। मैले अब भिन्न राजनीतिक परिवेशमा आएपछि, भिन्न राजनीतिक परिवेशमा आइसकेपछि अब वामपन्थीप्रति, कम्युनिस्टप्रति नेपाली जनताको जो भरोसा छ, विश्वास छ, त्यसलाई एकीकृत गर्ने, त्यसलाई केन्द्रित गर्ने र विशाल शक्ति सञ्चय गर्ने र अनि सरकारमा समेत बसेर समाजवादतिर देशलाई लिएर जाने, सामाजिक न्यायतिर, समृद्धितिर देशलाई लिएर जाने, त्यसको प्रस्ताव पनि मेरो लागि गौरवको कुरा हो। त्यसको प्रस्ताव गर्ने अवसर पनि मैलाई प्राप्त भयो। मैले नै त्यो प्रस्ताव गरेँ वाम गठबन्धनको र अनि कम्युनिस्ट आन्दोलनको एकताको। तपाईहरुले कतिको विचार गर्नुभएको छ मलाई थाहा छैन। हामीले पार्टी एकता गर्दा सैद्धान्तिक गल्ती गरेका थिएनौँ, राजनैतिक गल्ती गरेका थिएनौँ, सङ्गठनमा पनि गल्ती गरेका थिएनौँ। मेरो अहिले पनि त्यो आत्मविश्वास सहित म तपाईहरुलाई भन्न चाहन्छु, किनकि त्यो राजनैतिक प्रतिवेदन तपाईहरुले हेर्नुभयो भने त्यो राजनीतिक प्रतिवेदन झन्डै झन्डै माओवादीमय छ। त्यो प्रतिवेदनको निचोड के छ भने सामन्ती अवशेषका विरुद्धको सङ्घर्ष, वैदेशिक हस्तक्षेपका विरुद्ध राष्ट्रिय स्वाधीनताको लडाइँलाई माथि लैजाने कुरा र समाजवादको आधार निर्माण गर्ने रणनीति, समाजवादी क्रान्तिको रणनीति सुस्पष्ट ढङ्गले त्यसमा लेखिएको छ। अनि इतिहासको मूल्याङ्कन गर्दा भनिएको छ, नेपालमा अहिले सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायमा जो राजनैतिक जागरण, चेतनाको जागरण आएको छ, त्यो माओवादी जनयुद्धकै कारणले आएको छ भनेर क्याटेगोरिकल्ली लेखिएको छ र त्यसमा केपी ओली समेतले हस्ताक्षर गरेका छन्। ध्यान दिनु होला कमरेडहरू। अनि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणमा माओवादी जनयुद्ध र प्रचण्डको नेतृत्वदायी भूमिका मुख्य रहेको छ भन्ने कुरामा पनि केपी ओली समेतले हस्ताक्षर गरेका छन् र त्यो खारिज गरिएको छ। तपाईहरु कसैले भन्न सक्नुहुन्छ यसो गर्नु गल्ती थियो? यो त बडो हामी सबैको निम्ति गौरवको कुरा हो नि। यो परिवर्तनको वाहक माओवादी नै हो भनेर एमालेको नेतालाई पनि हस्ताक्षर गरेर एकतामा ल्याउनु त हाम्रो जित थियो, हाम्रो